एनपिएलले यति धेरै चर्चा कमायो कि PSL, BBL, BPL, LPL, एनपिएलको brand value सुनेर नै विश्व जगतमा तहल्का मचिएको छ।
विश्वको ठूलो ठूलो लिगहरूलाई नै पछाडि पारेको छ।
एनपिएलले पहिलो सिजनमै विश्वको ध्यान आकर्षण गरिदियो र अहिले एनपिएलको विश्वभरि चर्चा छ, जो नेपालीलाई गर्वको कुरा हो।
100,000 करोड अर्थात् 10 खर्ब भारूमाथि पुगेको छ, जुन सन् 2009मा 1 खर्ब 70 अर्ब भारूको थियो। आइपिएल जति ठूलो बजार नभए पनि नेपाल प्रिमियर लिग एनपिएलले पाएको चर्चा हेर्दा एनपिएल पनि आगामी दिनमा नेपाली मात्र होइन विश्वकै खेल क्षेत्रको ठूलो ब्रान्ड बन्ने अनुमान गरिएको छ।
जुन लिगलाई नर्मल सोचेर विश्वले चासो दिएन, आज एनपिएलले आफ्नो ब्रान्ड भ्यालु स्थापना गर्यो, जुन विश्वमै चर्चित लिग मध्ये एक हुन पुग्यो। आइपिएल विश्वको सबैभन्दा ठुलो लिग हो। यसको क्राउड हेर्ने हो भने, जनताको सपोर्ट हेर्ने हो भने आइपिएललाई कम्पिटिसन गर्न पुग्छ। एनपिएलको ब्रान्ड भ्यालु 1000 करोड रे, बाफ रे! पहिलो सिजनमै धमाका, पहिलो लिगमै धमाका मचाइदियो। यो त केवल नेपाली जनता र देशप्रतिको माया हो। जहाँ देशको नाम आउँछ त्यहाँ नेपाली जनताको खुन उम्लिन्छ र एनपिएलको चर्चाले शिखर चुमेको छ। एनपिएल यो लेभलमा पुग्नुमा पारस दाईको ठुलो हात छ, नेपाली जनताको हात छ, नेपाली सपोर्टरको हात छ। चाहे म्याच अमेरिकामा होस् चाहे अस्ट्रेलियामा, नेपाली जनता सपोर्टको लागि त्यहाँ पुगिहाल्छ। यो हो देशप्रतिको माया, देशप्रतिको मोह, नेपाली धरतीको माया छ। आफ्नो देशले प्रगति गरेको हेर्नु छ। अब भन्नुहोस् त, एनपिएलले पहिलो सिजनमै यस्तो तहल्का पिटेको छ, जसले गर्दा विश्वको ध्यान एनपिएलमाथि छ, नेपालमाथि छ।
नेपालकै सबभन्दा ठुलो स्पोर्ट्स फ्रेन्चाइज त बनिसक्यो हैन, स्पोर्ट्समा, त्यसमा त कुनै डाउटै छैन। र जुन हिसाबको परिकल्पना गरिएको छ र जुन हिसाबको यसपटक देखिएको उत्साह छ, त्यसको आधारमा आजको 5 वर्षमा एनपिएल यति बृहत र यति ठुलो हुन सक्छ कि जसले नेपालको टुरिज्मलाई र नेपालको ओभरअल इकोनोमीलाई नै एउटा राम्रो टेवा दिन इन्जेक्सन भएको हो भने हैन, त्यो यस्तो इन्ट्यान्जिबल प्रडक्टको जहिले पनि तपाईँको 5 टाइम्समा ग्रोथ हुन्छ। भनेको 1 अर्बको 5 अर्ब पुग्छ, 5 अर्बको 25 अर्ब पुग्छ, 25को 125 पुग्छ हरेक वर्ष। हामीले यसको ज्वलन्त उदाहरण आइपिएललाई लिन सक्छौँ। आइपिएल त 1को 5 भयो, 5को एकैचोटि 10 गुणा भयो, 10 गुणाको फेरि एकैचोटि 50 गुणा पनि भयो।
वस्तु वा उत्पादनको त्यसमाथिको विश्वास, बजार वा आम मानिसमा त्यसले पारेको प्रभावलाई आधार मानेर निर्धारण हुने मूल्य नै ब्रान्ड भ्यालु हो। 21 दिनसम्म चलेको एनपिएलमा क्यानले टिकटबाटै 5 करोडभन्दा बढी कमाएको छ। त्यस्तै 8वटा फ्रेन्चाइज टिमबाट 17 करोड र एनपिएलको कमर्सियल राइटबाट 5 करोड 92 लाख कमाएको छ।
अहिले चाहिँ यो पहिलो एडिसनले हेर्दाखेरि हामी मोनिटरी भन्दा पनि पहिलो कुरो चाहिँ हाम्रो ब्रान्ड इस्टाब्लिस भएको छ। जुन हिसाबले नेपाल क्रिकेट सङ्घको एउटा ड्रिम प्रोजेक्ट थियो र नेपाल क्रिकेट सङ्घ मात्र नभए सिङ्गो नेपाली खेलकुदकै एउटा ड्रिम प्रोजेक्ट रूपमा नेपाल प्रिमियर लिग भन्ने एउटा ब्रान्ड छ। यो ब्रान्ड चाहिँ पहिलो वर्ष नै हामीले सोचेभन्दा राम्रो भएको छ र यो एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको ब्रान्ड बनेको छ। र एनपिएल दोस्रो तेस्रो दिन हुँदै गर्दाखेरि पनि धेरैवटा ब्रान्डहरू चाहिँ एनपिएल र फ्रेन्चाइजसँग एसोसिएट हुन खोजिरहनु भएको थियो। त्यो भनेको आफैमा एउटा चाहिँ एनपिएलको ब्रान्ड बढेको जस्तो लाग्छ।
यस्तै 8वटा फ्रेन्चाइज टिमले समेत प्रायोजकबाट कमाएका छन्। यद्यपि कति कमाइ भयो भन्ने हिसाब किताब क्लबले गरिसकेका छैनन्। एसोसिएट राष्ट्रले आयोजना गरेको पहिलो फ्रेन्चाइज लिगमा 16 देशका 32 खेलाडी नेपाल आए। त्यसमा पनि विश्वकप खेलेर थुप्रै कीर्तिमान बनाएका भारतीय स्टार शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल र जिमी निसन अनि पाकिस्तानका सोहेल तनवीरसम्मको उपस्थितिले एनपिएलको ब्रान्ड भ्यालु बढाएको छ। वेस्ट इन्डिजका लेजेन्ड ब्रायन लाराको उपस्थितिले समेत एनपिएलको ब्रान्ड भ्यालु बढाएको छ। स्वदेशी र विदेशी मिडियामा एनपिएलको प्रत्यक्ष प्रसारण तथा यसका बारेमा भएको चर्चाले पनि थप बल दिएको छ। सामाजिक सञ्जालमा विश्वस्तरमै एनपिएलका बारेमा आएका सकारात्मक टिप्पणी पनि एनपिएलको भ्यालु बढाउन सहायक भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।